मेरो आँखाको हालत देख्नु भयो, यो सुन्नेर। ओ my God, मेरो चियाको सक्यो यार आज। हेर त, म भिडियोको भाउतम लाएर मेरो यहाँ चियाको हालत। गुड मर्निङ साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेको छु मेरो नयाँ भिडियोको साथमा। आज चाहिँ म उठेर कति बजी उठ्यो भनेर यहाँ घडी हेरिहाल्नुहोस् कति बजे होइन। उठेर भर्खर बसेको छु, मुखसुख धोएर। अब चाहिँ म बिहान दिउँसोमा पनि भिडियो बनाउनु ट्राई गर्दैछु हो होइन। अनि त्यही हो, अब मेरो आँखाको हालत देखिनु भएकै छ, के भएको म पछि भन्नेवाला छु होइन। अहिले चाहिँ अब हामी अब उठेपछि त पानी सानी खानैपर्छ। मेरो भिडियोमा चिया भन्ने चिजको भिडियो आउनैपर्छ भन्न चाहन्छु होइन। अब 2025को त अब लास्ट भिडियो भनेपछि त भइहाल्यो। अब हाम्रो त न्यु इयर होइन, त्यही पनि होइन है त। हामी 2026 चाहिँ न्यू रिभोल्युसन हो है, के भन्छ है। अब त्यसको बारेमा अहिले हामी पछि कुरा गरौँ ल। अब अहिले चाहिँ हामी पहिला पानी र चिया खाऊँ अनि डिटेलमा कुरा गर्नुपर्छ है त। मेरो चाहिँ अरू केही नभए नि म मेरो यति चाहिँ डिसिप्लिनमा छु कि बिहान उठेर 2 गिलास पानी चाहिँ खान्छु है मैले, अरू केही नगरे नि मन तातो पानी। आज चाहिँ मेरो भिडियोमा हजुरहरूलाई म के के गर्छु सदैवार जस्तै देखाउनेवाला छु है त। हजुर मेरो साथमा रहनुहोला, लाइक सब्सक्राइब गर्नु। म खासमा के भन्नु लाग्थ्यो भनेपछि मेरो आँखा के हेर्नु न यहाँ, मेरो आँखाको हालत देख्नु भयो, यो सुन्नेर एलर्जी यस्तो पाराको एलर्जीले समातेको नि, खै के गर्दा समात्यो थाहा भएन होइन। अस्ति नै एकपल्ट यस्तै भएको थियो, फेरि मेरो हालत यो आँखा आज त अलिक कम छ, हिजो अस्ति त पुरै ड्याम ड्यामकै रातो भएको थियो होइन। राम्ररी हेर्न नमिल्ने जस्तो भएको होइन, बिजाउने के माथि अलि अलि ठुलो आँखा गरेर हेर्न खोज्दाखेरि बिजाउने, अनि पुरै यस्तो त्यो ठिकै छ, त्यही नै हो। अब एक दुई दिन हेरौँ, एक दुई दिन सन्चो भएन भने हस्पिटल जानुपर्छ हामी होइन। अहिले चाहिँ अब पहिलाको त्यही मलम लगाइरहेको छु, अनि त्यही मलम लगाएर अलिक कम भयो कि छ कि जस्तो मानिरहेको छु मैले, नत्र अब अलि भएन भने औषधि खानु पर्ला नि, औषधि पक्का पनि खानु दिएको थियो। अहिले चाहिँ दुई चार दिन हेरौँ भनेर म चाहिँ वेटमा बसिरहेको छु। मेरो खासमा आँखा त्यही भएको हो, अरू केही पनि होइन होइन। अनि अलिकति रुगाले पनि समातेको छ, भएको भएर एकैचोटि हुन्छ फेरि हुन थाल्यो भने। अनि न्यु इयर, इन्टरनेसनल न्यु इयरकोबाट चाहिँ मैले चाहिँ के गरौँ के गरौँ भएको छ। Let's see म के गर्नेवाला छु। म डेली नै भिडियो हाल्न कोसिस गर्नेछु, सोचेको छु होइन। यसो बानी कन्फिडेन्ट के भन्छ, कन्सिस्टेन्सी के के हो सबै हुन्छ कि भन्ने आशमा होइन। त्यस्तो राम्रो राम्रो कन्टेन्ट भन्ने त छैन होइन, तर 7 देखि 12 मिनटसम्मको भिडियो हाल्न मिल्ने हो। अब त्यसमा चाहिँ अब केही न केही हालौँला भन्ने सोचमा चाहिँ मैले त्यो गर्ने सोचेको छु। Let's see म चाहिँ के गर्छु होइन। अब हेरौँ, सायद म पछि पछि फागुन चैततिर त इक्जाम भएर हाल्न मिल्दैन होला, अनि त्योभन्दा अगाडि चाहिँ यसो ट्राई गरौँ होइन, के जाने हो र होइन। अलिअलि त हो, यसो बनाउने हाल्ने त त्यस्तो प्रोफेसनल भएर भिडियो हाल्ने सोच्ने मान्छे त म होइन, त्यो पनि यसो अलिअलि होइन। त्यसै गरेर अलिअलि वाच our पनि हाम्रो पुरा हुन्छ, अब अलिअलि पुरा हुन बाँकी छ। यो त मुख, अब चाहिँ हामी यसो यो मुखको छोप्राको लागि पनि केही गरौँ। मैले चिया बसालेको छु होइन। म चाहिँ मुख धोएको अनि मुख कस्तो ऊ भएछ क्या, के अरे त्यो फुर्सो फुर्सो भएछ होइन। त्यही भएर म चाहिँ ऊ लगाऊँ भन्ने सोचेको छु होइन, के अरे अलिअलि मोइस्चराइजर मुखमा दलाऊँ सोचेको छु। मैले चाहिँ यो अस्ति किनेको ओले, अस्ति एक दिन एउटा इन्सिडेन्ट सुनाउँछु ल हजुरहरूलाई। के भयो भनेपछि अस्ति म गएँ होइन, यो के अरे मोइस्चराइजर भन्ने किन्न गएँ, मैले कोकावाला किनेर लिएर आएछु कि होइन। कोकावाला बडी लोसन रहेछ, दिमागले काम गरेन, त्यो भनेको शरीरमा लगाउनु रहेछ, मलाई थाहा थिएन, मैले लिएर आइहालेँ। अनि यहाँ यसो साथीहरूलाई सोध्छु भन्दाखेरि त त्यो त शरीरमा लगाउने हो, फेसमा अलि अलि त्यति लगाउनु मिल्दैन, अलिअलि त लगाउनु मिल्छ, जस्तो डेली युज गर्न मिल्दैन भन्ने जस्तो कुरा गरेँ। ए बा, त्यत्रो पैसा हालेँ मैले, अझ त्यत्रो पनि म फेरि त्यस्तो गर्ने, त्यही पनि 400 हाल्नु त ठुलो कुरा होइन नि त। अनि हालेँ, लौ त मारो भनेर फेरि गएर मैले यो मैले खासमा चाहिँ एउटा यो हिमालयनकै त्यही एलोभेरावाला लगाउनु थियो कि होइन, त्यो रहेनछ क्या त्यहाँ। अनि अर्को चाहिँ हामीले ओलिभको ऊ लिएर आयौँ, के भन्छ यो, खै के हो, एक्स्ट्रा वाटेभर के हो होइन, यही हो हेर्नु होइन, यो वाला लिएर आएँ होइन। यो चाहिँ ठिक ठिकै बास्ना पनि मिठो ठिक ठिकै लाग्यो होइन। अनि अर्को कुरा थाहा छ, सनस्क्रिन हुन्छ नि, यो सनस्क्रिन मैले मेरो फिफ्थ सेममा किनेको हो। कहिले भनेपछि 81, 81, 79, 79को वयस जेठ असारतिर किनेको होला, असारतिर किने। म मेरो क्याम्पबाट आएपछि किनेको। यो अझै सकिएन, तर यसको डेट सकिसक्यो कि। म पैसा मात्रै वेस्ट गर्छु, तर खासमा भन्ने हो भने होइन, मैले मोइस्चराइजर त लगाउँछु, आँखामा लगाउनु भएन गाइजहरू। अब के गर्नु, आँखामा नलगाऊँ, अलिकति लगाऊँ, फेरि कस्तो हो मुख फुर्सो गराएर बसेकी भन्छन् होइन। यसो यो मैले यसको यो त सकिएन होइन, डेट गइसक्यो। अब यसो हात सातमा लाएर हामीले यसलाई सक्नुपर्छ, वेस्ट गर्नु हुँदैन, पैसा परेको चिज हो। अनि अर्को पनि छ होइन, अर्को यो नयाँ छ, यो पनि यसको पनि डेट 27 सम्म रहेछ। यो चाहिँ हामीले उपयोग गर्नुपर्छ। फेरि यो यसको पनि डेट जानेवाला छ होइन, मैले युज गरिनँ भने। त्यही भएर चाहिँ मैले आजदेखि डेली लगाउने सोचेको छु। ओ यो 40 SPF 40वाला ल्याइदिनु भएको रहेछ मम्मीले, यो चाहिँ 50वाला रहेछ। यो त्यही त, यो अलि फुर्सो टाइपको लागेको थियो कि, ठिक छ। यो चाहिँ हामीले हात खुट्टामा लगाएर सक्नुपर्छ। मोइस्चराइजर कसरी लगाउँछ मलाई थाहा छैन, म चाहिँ यस्तै गरेर लगाउँछु। हजुरहरूको मलाई थाहा भएन, मलाई खिसी नगर्नु होला, अनपढ नभन्नु होला होइन। अलिकति अब अनुहारको अलिकति ख्याल गर्नुपर्ने जरुरत छ, किनकि म चाउरी बन्न लागिसकेको छु मेरो अनुहार अहिलेदेखि नै, हो कि नै अमृता? You can अलिकति भएको चिज त उपयोग गरे हो नि भन्ने कुरा हो। अझ बाहिर पनि जानु छ, छततिर पनि गएर बस्नुपर्छ। अलिकति अनुहार च्याट्ट पारेर बसौँ होइन। कहाँ बाहिर जान्छु त थाहा छैन, पसल। यस्तो हो नि त, यस्तो हो नि त। म चाहिँ मेरो सक्यो, मेरो के भन्छ स्किन केयर भयो। अर्को सनस्क्रिन पनि छ, मामाले ल्याइदिएको होइन, त्यो चाहिँ लोभ लाएर मैले युज गरेँ होइन। हामीले त्यो एक दिन युज गर्ने देखाउने छौँ होइन। हाम्रो चाहिँ त्यो अलिकति महँगोवाला छ, 1000 रुपियाँ, यो 400-500 800 कतिको हो, त्यो चाहिँ 1200 1100 पर्ने कतिको छ। त्यही भएर त्यो चाहिँ हामीले कहिलेकाहीँ बाहिर जान युज गर्नुपर्छ होइन। जति बेला युज गर्नु कहाँ भयो त होइन, पैसा गिफ्ट दिएको चिज हो। मामाश्री, हाम्रो कान्छो मामाश्रीले ल्याइदिनु भएको थियो। ओ my God, मेरो चियाको सक्यो यार आज। हेर त मेरो चियाको हालत हेर्नु। म भिडियोको भाउतम लाएर मेरो यहाँ चियाको हालत यस्तो भएछ, सुकिसक्यो सबै मेरो चिया होइन। अन्त ठिकै हो, मलाई सुकेकै मनपर्छ होइन। ल अब एकछिन है त। चियाको हालत सुकेर यति भएछ है गाइजहरू, भित्र सब सुकेछ क्या। धेरै नौटङ्की गरेर आएको थियो नि त, भित्र स्किन केयर रुटिन गरेर आएको थियो नि त। ओ स्किन केयर रुटिन पनि आधी अधुरो गर्छु होइन, मुखमा त दलेछु, ओठमा भ्यासलिन लाम्ला भनेको बिर्सेछु होइन। यस्तो छ हालत। केटीमा हुने लक्षण होइन, के भन्छ, केटीमा हुने गुण ममा छैन। ओहो, पुरै ध्वस्तै भएछ नि त चिया त गाइजहरू, आज मुड अफ भयो चियाले होइन। अब चाहिँ न्यु इयरको हजुरहरूको प्लान के छ होइन? मेरो त सधैँ सुत्ने खाने हो मेरो सदाबार। म खासमा त्यो न्यु इयर मान्दा नि मान्ने मान्छे त होइन, मलाई दिनको ऊ पनि आउँदैन होइन, के भन्छ त्यसलाई, दिनको बारहरू पनि नाम त आउँछ तर के पछि के आउँछ भने कहिलेकाहीँ बिर्सिन्छु म होइन। अनि मलाई आफ्नो इङ्ग्लिस डेट पनि कति पछि धेरै पछि थाहा भयो, यो फर्मसम भर्दा इङ्ग्लिस डेट चाहिन्छ नि त, त्यति बेला बल्ल थाहा भएको थियो होइन। मेरो इङ्ग्लिस डेट मलाई थाहै हुन्न, कहिले कुन दिन पर्छ कहिले कुन दिन पर्छ, त्यो भएर मलाई त्यो इङ्ग्लिस डेटको त्यति पत्तो हुँदैन। अहिले चाहिँ थाहा छ मलाई जुनमा हो भन्ने होइन। अनि मैले कसैलाई न्यु इयर विस पनि गर्दिनँ योवाला विस होइन, अनि कसैले हुन त मलाई कसैले पनि गर्दैनन्। अनि के हजुरहरूले के सोच्नुभएको छ के गर्ने होइन? म चाहिँ न्यु इयरमा अब यहीँ नै केही बनाएर खाम्ला सोचेको छु। यसपालि एउटा त्योवाला चाउचाउ लिएर आएको छु कि होइन। मैले भनेको थिएँ नि करेन्टको पिङ्कवाला त्योवाला टेस्ट गर्ने सोचेको छु भनेको थिएँ नि, हो त्योवाला चाहिँ लिएर आएको छु। हामीले त्यो दिन त्यो बनाएर खान्छौँ, आफूलाई मनपर्ने मनपर्ने चिज खाने सोचेको छौँ। अनि त्यहाँपछि हामी न्यु इयर रिभोल्युसन भन्छ के भन्छ कि, अनि हामी डाइटिङतिर लाग्नेछौँ। त्यहाँपछि चाहिँ हामी जङ्क फुड खानेवाला छैनौँ होइन। अब चाहिँ मेरो लास्ट वेट बढ्यो कि, घिन मर्नु भइसक्यो अहिले त। आफूलाई आफूलाई हेर्दा नि कस्तो लाग्छ होइन, पहिलाको फोटोहरू अस्ति नअस्ति नै एक वर्ष अगाडिको फोटोहरू देख्दाखेरि।
पहिला मेरो हाइएस्ट वेट 74 थियो के। अब फेरि म अहिले यस्तै तरिकाले खाइराख्ने भने मेरो अब फेरि म त्यो वेटमा पुगिहाल्छु। त्यो कारणले हामीले अब डाइटिङ गर्नुपर्ने छ। मैले चाहिँ होइन भएन यो हेर्दा नि त हो, अब चाहिँ हामी डाइटिङ गर्छौँ, मलाई थाहा भएन। अलिअलि अब मेरो भिडियोहरूमा डाइटिङसँग रिलेटेड पनि केही नयाँ नयाँ देख्नु नसक्नुहुनेछ होइन। जस म चाहिँ अब यो हाम्रो पुसभरि र माघभरि चाहिँ डेली नै भिडियो हाल्ने सोचेको छु होइन। अब दिन केही पनि नभए नि अब हेरौँ कस्तो हुन्छ, तर ट्राई गर्नेछु म होइन। अलिअलि अलिअलि गरेर पछि अब अरू केही नभए पनि पछि पछि हेर्न आफूलाई हेर्दा पनि राम्रो लाग्छ नि त, रमाइलो लाग्छ अनि भनेर त्यो सोच गरेको छु। हजुरहरूले पनि नयाँ न्यु इयरको नयाँ राम्रो के काम गर्ने भन्ने सोच्नुहोस्, आफ्नो लाइफ चेन्ज गर्न कसरी सकिन्छ भन्ने पनि सोच्नुहोस्। अनि अलिअलि म चाहिँ पढाइतिर पनि अलिकति उ गर्नेवाला छु होइन, केही न केही पढ्ने तर्खरमा पनि छु। त्यो 75 च्यालेन्ज यताउति त के गरौँ, म त्यो यसरी डेली बाहिर बाहिर नि एक्सर्साइज गर्नुपर्ने, भित्र नि एक्सर्साइज गर्नुपर्ने, यहाँ गर्ने उ गर्ने त म सक्दैन होला होइन। अनि त्यही पनि अब एक किसिमको च्यालेन्ज लिनेछु भन्ने सोचमा छु के र अब एक मन्थमा 2-4 केजी 4 केजीसम्म वेट लुज गर्ने तरिकाले हामी चाहिँ सोचेको छौँ। अब धेरै यतिमा यति वेट गराउँछु उति वेट गराउँछु अब म भन्दिनँ, किनकि त्यो भनेपछि म झन् मोटाउने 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 रहेछु भन्ने मैले बुझिसकेको छु धेरै बकबक गरेपछि होइन। त्यही भएर चाहिँ बकबक गर्नु हुँदैन। अनि मैले कहीँ कतै देखेको थिएँ कि धेरै मान्छेहरूलाई आफूले के गर्न छु भनेर सुनाउने हो भने त्यो काम पुरा हुँदैन रे। त्यही भएर आजको दिनबाट म हरेक कुरा सेयर गर्नेवाला छैन, के के गर्नेवाला छु, मेरो काम पुरा हुन्छ तब म हजुरहरूलाई पनि भन्नेछु है त। अलिकति हामी अब आफूमा आफूमा ध्यान दिनुपर्ने भइसक्यो के। 2-4 महिनादेखि मैले बालै दिन छोडेको थिएँ कि, खाएको खाएँ। हेर्दै यो अनुहार मेरो अस्ति मैले अहिले यो यहाँ साइडमा चाहिँ मेरो अस्ति एउटा जलाइनवाला वेट घटेर मैले जलाइन सुद्धा बनाएको थिएँ, त्योवाला फोटो राख्छु हेर्नु है यहाँ। देख्न मेरो हालत कस्तो छ अहिले आयो नि त, गोलमटल तर राम्रो त देखिएको छु, मलाई थाहा छ। तर पनि हामी यसैमा पनि खुसी त छौँ, तर खुसी भएर हुँदैन, किनकि मेरो हाइट 5.3 छ भनेपछि होइन, मेरो म्याक्सिमम् हाइट भनेको मिनिमम 47 रहेछ, ए के अरे मिनिमम 47 रहेछ होइन, म्याक्सिमम् चाहिँ 57 भन्दा माथि जानु हुँदैन अरे क्या मेरो हाइट अनुसार चाहिँ केटीको लागि चाहिँ। मेरो अहिले खासमा ओभर वेट छ, 67 भनेको धेरै ओभर वेट नै हो। अनि त्यही भएर चाहिँ हामी 1-2 महिना 3 महिना 3 महिना जतिमा आफ्नो असली वेट लिमा आउनेवाला छौँ भन्ने मैले सोचेको छु। म अब के गर्छु के गर्दिनँ भन्ने त पछि म हजुरहरूलाई भिडियोमा देखाउनेवाला पनि देखाउँछु होइन। अब अरू त के भनौँ, त्यही नै हो मेरो बकबक हजुरहरूले सुनिराख्नुहुन्छ, पछि पनि सुनिराख्नुहुन्छ भन्दा भन्दै सब्सक्राइब गरिदिनु होला। अहिलेलाई मैले चिया खाएर सकिसकेँ। अब हामी एकैछिन मोबाइल चार्जमा राखौँ, किनकि मेरो मोबाइलमा चार्ज सकेको छ, बिच बिचमा बेचे बेचे मोबाइल बन्द भइरहेको छ स्क्रिन होइन। अब हामी मोबाइल चार्जमा राखौँ। यसो म पनि किचनमा के के काम छ, भाँडासाँडा माझ्ने त मामुले माझ जानु हा, यसो अरू काम छ आज घरको बर्याङ सर्याङ पुछ्नुपर्ने छ आज होइन, त्यो गर्छु। अहिले गरौँ कि साँझतिर गरौँ के गरौँ भए अब हेरौँ के गर्छु। अहिलेलाई चाहिँ एकछिन म चुप लाएर बस्छु है त, एकछिन भेटौँ। यो बकवास धेरै गर्छु कि म गाइजहरू। आँखामा औषधि लगाउनु पर्ने मैले अघि बिर्सेछु कि होइन, यो वाला मलम अस्ति नै दिएको थियो, अहिले म यही लगाइरहेको छु कि होइन। यसो मलम लगायो भने त यो पुरै आँखा यस्तो गरेर हेर्नुपर्ने भएको। आजको मेरो थम्बनेलमा मैले राख्नेवाला छु, मेरो आँखा चाहिँ के भयो, मेरो आँखा के भयो समथिङ के एउटा थम्बनेल बनाएर राख्नेवाला छु होइन। यसो क्रिएटिभिटी देखाउनु पऱ्यो, च्याट जिपिटी जिन्दाबाद, फोटो पठाएर एउटा थम्बनेल बनाइदियो भन्ने हो, त्यसले जे बनाइदिन्छ म त्यही राख्नेवाला छु होइन। आँखा पनि चरी भइसक्यो गाइजहरू, म त बुढी भइसकेँ, म बुढी भइसकेँ। बुवाले हस्पिटल जानु भन्नुहुन्थ्यो, म गइनँ। अब यो 2-4 दिनमा अलिक कम त भयो मलम लगाएर भयो। यही नै हो मेरो अहिलेको स्थिति, यस्तै भइरहेको छ। अब चाहिँ हामी एकछिन म दिमाग शान्त गराउँछु होइन। अहिले जिन्दगीमा योभन्दा जति मनपर्ने चिज त के होला क्या, यति त होइन, यता फुर्छ भने यहाँ लगाइदिने, यता फुर्छ भने यता लगाइदिने, यता फुर्छ भने यता लगाइदिने, ट्याक्क लगाइदिने, ओठमा हेर्ने है त। त्यही हो आजको कुराकानी। अब चाहिँ के गर्ने होला त भनेर म सोचमा परेको छु, काम त धेरै छ हेर्नु है त। अब चाहिँ म एकछिन आफ्नो सेल्फ जोनमा जान्छु अनि अलिअलि काम गर्नु म मोबाइल चार्जमा राख्छु, मेन चाहिँ मेरो चार्ज छैन। ल है त, एकछिन भेटौँ ल। मैले के होइन चार्जमा राखेको थिएँ मोबाइल होइन, अनि त्यसरी चार्जै भएर हुन्छ क्या, त्यो प्लग अनै नगरी कि कस्तो बेकुफ मान्छे रहेछ नि, चार्जै छैन क्या मेरो मोबाइलमा। काम यताउति गरेँ होइन, यसो भिडियो बनाउँछु भनेको नि चार्जै नै क्या, अलिअलि चार्ज भएको थियो। कस्तो दिमाग खराब भएर एकछिन त, अनि यसो काम भएर अनि एउटा फिल्म देखेँ कि, अनि यसो त्यो हेर्नु पऱ्यो भनेर म चाहिँ यसो फिल्म हेर्न लागेको छु। हामी अब खानासाना पकाउनुपर्छ होला। अनि एकैचोटि अब मेरो आज त्यस्तो केही पनि थिएन भिडियोमा, मैले जस्ट चाहिँ अब न्यु इयर स्टार्ट हुनुभन्दा अगाडि चाहिँ एउटा भिडियो हालौँ भनेर चाहिँ एउटा ऱ्यान्डम जस्तो गरेको। अनि यहाँ यहाँनिर कस्तो यत्रो छालै गइदिएर भने कसरी हो नि, के भएर हो यो यत्रो यहाँनिर यस्तो दुखिरह नि।
त्यही मेरो त पनौती लाग्यो, कहिले के हुन्छ, यहाँ आँखा अलिक कम हुँदै गएको अहिले, सन्चो हुँदै गएको छ। ठिकै छ, यही हो अहिलेलाई। म चाहिँ एउटा फिल्म छ, यसो फिल्म हेर्छु अनि 1 घन्टाको रहेछ त्यो फिल्म पनि। टिकटकमा देखाएको थिएँ कि एउटा फिल्म, म फेरि यसरी फिल्महरू पनि टिकटकमा देखेपछि हेर्छु। अब त्यो फिल्म हेरेर जाउँ अनि हामी यसो खानासाना पकाउने तर्खर गर्नुपर्छ है त। त्यही नै हो, मैले बिर्सेछु क्या, चार्ज पनि नभएर भिडियो पनि बनाइनँ। हजुरहरूले सब्सक्राइब गरिदिनु होला भन्नु भन्दै एकछिनमा भेटौँ है त। आज त मेरो त्यस्तो केही पनि थिएन, मेरो बकवास सुन्नुभएकोमा धन्यवाद भन्दा भन्दै म चाहिँ अब बिदाबारी लिन चाहन्छु। अब चाहिँ म 1 कप ग्रिन टी बनाएर खानेवाला छु होइन। अचेल चाहिँ ग्रिन टीको भूत चढेको, ग्रिन टी बनाएर खान्छु अनि म सुत्छु। हजुरहरू पनि सुत्नु होला। अनि एडभान्समा ह्याप्पी इन्टरनेसनल न्यू इयर भन्न चाहन्छु। म ह्याप्पी न्यू इयर चाहिँ भन्दैन, ह्याप्पी इन्टरनेसनल न्यू इयर भन्छु होइन। ल त्यही भन्दा भन्दै good night, take care, thank you for watching. Subscribe गरिदिनु है त, मेरो फेरि के बानी हो कि, सब्सक्राइब गर्नु है त।